ल, हाम्रोमा कस्तो छ भन्दाखेरि हाम्रोमा दुई प्रकारको इलेक्सन हुन्छ हो। एउटा चाहिँ नि फर्स्ट पास the post, एउटा हो होइन। उहाँ कस्तो तरिकाले पार्लियामेन्टेरियन हुनुभएको छ? फर्स्ट पास the post, म समानुपातिक होइन। अनि सबैको के हुन्छ, एउटा निर्वाचन क्षेत्र हुन्छ। हाम्रो देशमा कतिवटा निर्वाचन क्षेत्र छ? हो, उहाँको निर्वाचन क्षेत्रको कुन हो? तपाईँको कति हो भनिदिनुहोस् त?
काठमाडौँ 7।
काठमाडौँ 7 है। सो आफ्नो आफ्नो निर्वाचन क्षेत्रबाट एउटा मान्छे प्रत्यक्ष जित्छ।
स्कुल भएको ठाउँ काठमाडौँ 7 हो है।
अनि जनताले पार्टीलाई पनि भोट हाल्छ, I like this party, र अनि त्यो जति मत आउँछ होइन, जसको एउटा अहिले थ्रेसहोल्ड छ 3%, 3% भन्दा माथि घटेपछि चाहिँ राष्ट्रिय पार्टी हुन्छ, we get those seats होइन। त्यसरी फेडरल पार्लियामेन्टमा कतिवटा सिट हुन्छ?
कतिमा?
गुड। कतिवटा प्रत्यक्ष अनि कतिवटा समानुपातिक?
10।
गजब, गजब। That's good.
Question छ अब?
अनि त्यसपछि
के छ संसदको त्यो के के प्रक्रिया हुन्छ सामान्य केही सोध्नु छ?
म भन्छु है त, किनभने तपाईँहरू पछि
विधेयक कसरी पेश हुन्छ, पास हुन्छ सोध न। विधेयक कसरी पेश पास सोध त।
हो त, तपाईँहरूको के क्वेसन छ?
छैन।
त्यही विधेयक पेश र पासको सम्बन्धमा भनिदिनु न।
अलराइट, पख्नु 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 है त। हाम्रो कन्ट्री कसरी गभर्न हुन्छ? एउटा पिपलको रिप्रेजेन्टेटिभ पार्लियामेन्टेरियन, पार्लियामेन्टेरियनहरूले के बनाउँछ? ल बनाउँछ होइन। त्यसपछि एक्जिक्युटिभ, प्रधानमन्त्री, मन्त्री सबै ब्युरोक्रेसी एक्जिक्युटिभ पार्ट भयो होइन। कार्यपालिकाले व्यवस्थापिकाले पार्लियामेन्टले बनाएको रुल्सहरू भित्र बसेर मात्रै काम गर्न पाउँछ छैन। त्यही नीतिगत निर्णयको परिभाषा चाहिने त्यस कारणले हो। यो भ्रष्टाचारमा के भन्छ छलफल गर्नको लागि राइट क्यान्डिडेट हो, राउन्ड अफ अप्लज है त। कार्यपालिकाले व्यवस्थापिकाले बनाएको नियम कानुनमा मात्रै बसेर काम गरेको छ कि छैन होइन। नीतिगत निर्णयको परिभाषा के हो? अहिले त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यो ऐन नै संशोधन गरेर त्यो हेर्न नपाउने गरेको छ होइन। त्यसको परिभाषा चाहिन्छ है। गभर्मेन्टले रिस्क लिनुपर्छ, तर रिजनेबल मात्र रिस्क लिनुपर्छ होइन। जुन कुरा कार्य व्यवस्थापिकाले कार्यपालिकालाई गर भनेको छ त्यही गर्ने हो होइन। त्यसपछि थर्ड पिलर के हो हाम्रो डेमोक्रेसीको? न्यायपालिका, जुडिसियरी हो। यो तिनटाले राम्ररी आफ्नो काम गर्यो भने हामी के हुन्छ, हाम्रो प्रिडिक्टेबल सोसाइटी हुन्छ, हुनुपर्ने हो होइन। त्यसैको लागि हामी सबैले काम गर्नुपर्ने हो। तर हामीले अहिलेको परिवेशमा त्यतिमा मात्रै काम गरेर चाहिँ पुग्दैन, हामीले चेतनाको स्तरमा पनि काम गर्नुपर्छ। बोइज र गर्ल्स सेम हो, इक्वल हो नि होइन। Boys, do you agree? यो कुरा अब सबैजनालाई सिकाउनु पर्छ, so that we have reasonable number of baby girls and baby boys who are born. अहिलेको परिवेशमा के छ? 100 girls is to 112 boys छ when they are born, which means baby girls are being killed in their wombs. Are you okay with that? No. So यो कुरा हामीले सबै ठाउँमा एक्सप्लेन गर्नुपर्छ होइन। हामीले यो भवनमा बसेर काम गर्ने एउटा पाटो हो, लज एउटा पाटो हो, अर्को पाटो भनेको चेतना हो, जुन तपाईँहरूले हामीले सबैले सबैलाई दिनुपर्छ है। इम्पोर्टेन्ट पार्ट त्यो चाहिँ नि यसमा सबैजना तपाईँहरू ल मेकर नभए पनि यो चाहिँ तपाईँहरूले समाजको परिवर्तन गर्नलाई तपाईँहरू सम्भाग हुन सक्नुहुन्छ है। आफूले आफूलाई त्यति त्यो रियलाइज गर्नु, जहाँ गए पनि आफूले फिल गरेको कुरा बोल्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ, सुन्नुपर्छ है। अलराइट, ब्याक। अब सदनमा कस्तो कस्तो हुन्छ? एउटा सांसदको काम के हो? एउटा जनताको समस्या यो यो भइरहेछ, गभर्मेन्टलाई अकाउन्टेबल बनाउने हो होइन, तिमीले यो यो स्किप गर्यो भनेर। दोस्रो ल नै बनाउने हो, जसरी विधेयकहरू फर्स्टमा पिजन।